यो लुगा लगाएर खुर्का स्कुल जा।
जान्न म आज।
अझ त्यो मोबाइल चलाएर बसिरहेछ।
हजुरले मलाई आज जे गरे पनि, मलाई मारे पनि म आज स्कुल जान्न।
स्कुल नगएर कहाँ जान्छस्? ओइ, दिनभरि के गरेर बस्छ घरमा? तँलाई हेर्ने को छ घरमा? त्यो नोकर छ? खुर्का स्कुल जा।
हो हो हो, नोकर छ यहाँ, तिमीहरूको नोकर, सारा संसारको नोकर। छोड।
बाबा, मलाई त स्कुल जानै मन लाग्दैन। म्यामहरूले पनि फीको बारेमा दिक्क लगाइरहनुहुन्छ, दाइ दिदीहरूले पनि मलाई जिस्काइरहनुहुन्छ। मलाई त स्कुल जानै मन लाग्दैन। म के गरौँ बाबा?
हेर न, अझ स्कुल जानुपर्छ भनेर नाटक गरेको।
हेर कृपा,
यो बाउ छोराको त जहिले यस्तै हुन्छ भने।
के गर्न खोजेको कृपा तिमीले? यसरी हामीलाई पल पलमा दुःख दिएर, यस्तो रिसाएर यो माहौल बनाएर के पाउँछौ तिमीले भन त?
हामीसँग रिसाउँदा खुब मजा आउँछ होला नि त मम्मीलाई।
त्यसरी रिसाएर बोल्नु हुँदैन सानो मम्मीसँग। कसले पिट्छ तिमीलाई स्कुलमा? आज म पनि तिमीसँगै तिम्रो स्कुलमा जान्छु र तिमीसँगै दिनभरि बस्छु, हुन्छ? ल खाना खाएर लुगा लगाएर रेडी बन ल।
मैले खाना खाइसकेँ बाबा। साँच्चै तपाईँ पनि जाने हो मेरो स्कुल? त्यसो भए म चाँडो चाँडो रेडी भइहाल्छु।
हेर न बाउ छोराको कुरा मिलेको।
हाम्रो कुरा मिलेको देखेर तिमीलाई असहज भएर। कृपा, कुनै पनि कुरा भन्नुपर्दा मान्छेलाई प्रष्टसँग बुझ्ने गरी नरिसाइकन पनि भन्न सकिन्छ नि। आक्रोशमा आएर दादागिरी पाराले भन्नुपर्छ भन्ने छैन नि।
त्यही त, अब पुराण सुरु हुन लाग्यो। सबै कुरा आफैले मात्र जानेको बुझेको जस्तो। हामीलाई आउँदैन त्यस्ता नचाहिने कुराहरू।
कसरी सम्झाउ यार तिमीलाई मैले? कुनै पनि कुरालाई गलत तरिकाले बुझ्ने र गलत तरिकाले व्याख्या गर्ने यो बानी कहिले छोड्छौ तिमी?
जहिले तिमी विदेश गएर राम्रोसँग पैसा कमाएर पठाउँछौ तब मात्र मेरो बानी सुध्रिन्छ, नत्र भने यस्तै हो मेरो बानी भनिदिएको छु मैले।
म विदेश जान्न कृपा, देशमै बसेर केही उद्योग गर्छु।
के गर्छौ यहाँ बसेर? अहिलेसम्म के गर्यौ? न जागिर छ, न उद्योग गर्नलाई सम्पत्ति छ, न भारी बोक्न सक्ने तागत छ। के गर्छौ यहाँ बसेर तिमी?
तिम्रो न्यानो साथ भयो भने जे पनि गर्न सक्छु म। तिमीलाई थाहा छ कृपा, घरेलु तथा साना उद्योग विभागले व्यवसाय गर्नको लागि तालिम पनि दिने रहेछ र त्यसको वातावरण पनि मिलाइदिने रहेछ। साँच्ची मैले तिमीलाई भनेको छैन नि, मैले पनि निवेदन हालेर आएको छु त्यहाँ।
बाबा, हजुरको उद्योगमा म चाँडो चाँडो होमवर्क सकेर हजुरलाई पनि हेल्प गर्छु।
Thank you सानो, मेरो छोरा कति ज्ञानी छ। तिमीले त आफ्नो होमवर्क सक्ने, राम्रोसँग पढ्ने अनि ठुलो मान्छे बन्ने। बाबालाई हेल्प गर्न त तिम्रो मम्मी छँदैछ।
होला होला, हेरौँला। कुरा मात्र गर्ने हो कि उद्योग पनि गरेर देखाउने हो, हेरौँला। खै आइज, म लुगा लगाइदिन्छु स्कुल जानलाई।
अघिको जस्तै कुट्ने होला, म मेरो लुगा आफै लगाउन सक्छु, होइन त बाबा?
हो नि सानो, आफ्नो काम आफै गर्नुपर्छ। कृपा, विदेशमा पनि धेरै दुःख छ भन्छन्। कति मान्छेहरू त धेरै अप्ठ्यारोमा फसेको कुराहरू छ, अनि कति त घर परिवारको न्यास्रो लागेर विक्षिप्त भएका छन् रे। कृपा, मलाई विदेश जान कर नगर है, म स्वदेशमै बसेर केही गर्छु, उद्योग गर्छु।
मैले विदेशै जाउँ भनेर कहाँ भनेको हो र? दुवैजना यो तालले बसेर घर कसरी चल्छ? अँ साँच्ची, अस्ति गीता दिदीलाई भेटेको थिएँ मैले। गीता दिदीले भन्दै हुनुहुन्थ्यो घरेलु तथा साना उद्योगमा महिलाहरूको ट्रेनिङ आएको छ अरे। त्यसो भए गीता दिदीलाई ट्रेनिङको लागि मेरो पनि नाम लेखाइदिनु भनेर भन्छु है त।
यस्तो कुरा पनि सोध्नुपर्छ त लाठी? जाऊ न त, तालिमले त मान्छेलाई परिपक्व र गरी खान सक्ने बनाउँछ। तिमीले सिलाइ कटाइको तालिम राम्रोसँग गर्यौ भने भोलि पर्सि एउटा गार्मेन्ट उद्योग पनि खोल्न सक्छौँ हामीले मिलेर।
बाबा, I am ready for going school.
Okay, I am also ready सानो। कृपा, बाँकी कुरा भरे गरौँ ल।
चलाउनु, चरखा काट्नु।